यो धान हेर्नुहोस् न कति कालो भएको छ। आमामा, यहाँ चाहिँ कुखुराको सुली हालेको कति कालो भएको छ। ल यस्तो छ आकाश आज। ल हेर्नुहोस् न, 360मै हेर्नुहोस् यस्तो छ यो। बिहान चाहिँ फुटबल खेल्न गएको छ, जुत्ता चाहिँ यहाँ यसरी राखेको छ। ल त साथीहरू, आजको भिडियो अन्तिमसम्म हेर्दै गर्नु के कस्तो हुनेछ। हेलो सबैजनालाई नमस्ते अनि जोरले स्वागत छ आजको नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। त सुरु गरौँ आजको भिडियो। आजको डेली भिडियो सुरु गर्नेछु म। र अहिले चाहिँ मैले भिडियो घरदेखि नै स्टार्ट गरेको छु। आज बिहान फुटबल खेल्न गएँ अनि आएर नुहाइधुवाइ गरेर यति धेरै कपडा धोएँ मैले आज, यति धेरै त्यो कपडा धोएँ। र अहिले ग्राउन्डमा चाहिँ कोही पनि छैन, सबै गइसक्नु भएको छ। बिहान 5 बजीदेखि फुटबल खेल्न सुरु गरिन्छ हामी। बिहान कति बजीसम्म भनेदेखि 7 बजीसम्म।
बालाको त नराम्रो ठुलो कष्टदान राहुदान शनिदान मङ्गलदान दिव्यधामी नाथ शिवको पाठ पढिरहने गुरु गोरखनाथलाई विख्यात दान। बालाको ढोकामा त हनि नसनै नप्र सय बनै नप्र। पहिला सृष्टिमा कन्याकाली देवी त उत्पत्ति भयो। कन्याकाली देवी त उत्पत्ति भइकन गुफाको गुफै बिजोक भयो, गुफाको गुफै बिजोक। अब भित्र राख्नु 7 वर्षसम्म सधैँ आत्ति सकियो, स्याहार्दै छेर्दै आत्ति सकियो, छर्थै त हो आफ्नो।
हजुर।
अनि एक गोरखनाथ, सद्गुरु गोरखनाथ, मेरो छोरीलाई यो सधैँ बिजोग हुने हो कि कुनै दिन पाला आउने हो त, नमस्कार गुरु भनेको छोरी त लग्यो शिवले। अनि शिव डुल्दै हिँडेको त त्यो शिवको टाउका त फन फन काली न काली छोरी घुम्छ। अनि ओहो शिवले यसो ऊ फर्केर हेरेको त आफूभन्दा माथिबाट काली मगरको छोरी कुदिरहेछ टाउकामा। हत्तेरी बालाकन्या, तिमीलाई हत्या गर्नु छैन म, तिम्रो म गुरु हो। यो म अहिले भिरेको रुमालको टालो राज्यभरि गोरखकाली होस्, संसार गोरखकालीले टेकेपछि मानिने होस्, यो जनता मान्योस् भनेर 7 वर्ष जोगीलाई कान चिराएर जोगी भएको हो। जोगीलाई ढोकामा आउँदामा ए किन आएलाई औँसी नै पर्ने, दसैँ न तिहार चाड न बार भन्न हुँदैन, पाप लाग्छ।
न त कहाँ पुग्नुहुन्छ तलै?
आउ डुल्दै जान्छु उँधो।
हजुर ल।
त्यो आरामसम्म हिजो आएको थियो, आज आरामसम्मबाट फर्किने।
ए हस् हस्।
लौ त बाबु।
यो धान हेर्नुहोस् न कति कालो भएको छ। आमामा, यहाँ चाहिँ कुखुराको सुली हालेको कति कालो भएको छ। फल्ने बेलामा चाहिँ कस्तो हुन्छ थाहा छैन, अहिले हालसालमा चाहिँ यस्तो कालो भएको छ। हेर्नु न, उता चाहिँ यता साइडमा चाहिँ रातो रातो छ, त्यो कुखुराको मल हालेको ठाउँमा यस्तो कालो छ। म चाहिँ खेततिर जाँदैछु, खेतमा पानी लाउनको लागि। पानी चाहिँ सानो रहेछ, यसो खेततिर पुगेर आउनु पऱ्यो। जहिले पानी चुहेर बस्छ कि, र त्यसको लागि पनि म जाँदैछु खेततिर हेर्न। एकचोटि खेतमा चाहिँ पुग्नु पर्ने हुन्छ, हाल्यो खालि चुहेर बस्छ। आज पनि के कस्तो छ हेरौँ। अहिले चाहिँ एकदम चर्को न चर्को घाम लागेको छ, चर्को न चर्को छ घाम। पानी सानो सानो छ। ल अहिले म धानबारीमा आइसकेको छु। हाम्रो धानबारीमा पानी, यहाँ पानी चाहिँ यत्रो आएको छ कि। र यस वर्षको धान चाहिँ यस्तो छ, त्यति राम्रो चाहिँ भएको छैन यस वर्षको धान। अब यसमा मैले पानी सबै ठाउँमा हालेर अब छोडेर जान्छु। एकचोटिको वहाँ पर चाहिँ जहिले चुहेर बस्छ कि त्यहाँ, मान्छेले प्वाल पारेको कि चुहिएको नै हो थाहा भएन। अहिले पनि म देखाउँछु तपाईँहरूलाई। यता त केही छैन। यहाँदेखि जहिले चुहेर बस्छ कि हेर्नु, यस्तो प्वाल पारेर राख्छ। मुसाले हो कि मान्छेले हो थाहा नै भएन। यहाँ पनि चुहिन्छ अब। अहिले चाहिँ पानी नपरेर चुहिएको देखेन, नत्र यहाँ जहिले चुहिन्छ, चुहेर यस्तो खाली भएर बस्छ। हेर्नु, जहिले यो गरममा यहाँदेखि चुहेर बस्छ। यहाँ पनि हेर्नु, ए अलिकति छ, यहाँ चुहेर बसेछ। अनि पानी आयो भने यहाँ चुहिन्छ। त्यो आली फुटाएर राखिदिन्छ यार, होइन? यो आली चाहिँ बनाउनु परेछ यार, यो साँप पनि बनाउनु परेछ। त्यहाँदेखि यहाँ आमा, पानी नै छैन, पानी नै छैन त, खोइ पानी। लौ खेतमा त पानी रहन्छ यार। जहिले यस्तै हुन्छ, भदौ महिनामा पानी सुक्छ, धान पसाउने बेलामा जहिले सुक्छ पानी, होइन? यस्तै पानी पनि छैन। धान त दुई बित्ता पनि छैन। पसिना निस्किसक्यो, पसिना खेतमा आउँदाखेरि होइन, पछाडि मेरो पुरै भिजिसक्यो। सास्ती छ हो, खेती गरेर खान पनि सास्ती छ। धान भनेको यस्तो पहेँलो पहेँलो हुन लागिसक्यो। यहाँदेखि यहाँ त यत्रो छ पानी, अब कहाँबाट आउँछ? उस पानी छैन, जान त गएछ यत्रो। यो पानी चाहिँ गइरहेको छ, अब कुरेर सकिन्न यो पानी। अब सबैमा यति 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 छोडेपछि गइरहेको छ। यहाँ त यत्रो आएछ। हो प्यारो सिले सिले ओइ बडिङ बडिङ गरेछ यार। पानी आउँछ क्या अब? गर्मी त असाध्यै गर्मी छ कि, पानी आउँछ क्या बेलुका बेलुका पानी आएदेखि शीतल हुन्थ्यो कि। राति राति चाहिँ एकदम ठुलो पानी परेको छ। ठुलो भन्नाले ठुलो त्यति होइन, सिम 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 रातभरि लगभग 3-4 घन्टा चाहिँ पानी पर्छ रातमा। दिउँसो चाहिँ यस्तो चर्को घाम लाग्छ अनि गर्मी हुन्छ। हुन त यो भदौ महिना त गर्मी नै महिना हो के अरे। अब यो महिना गएपछि बल्ल अलि शीतल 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 हुँदै जान्छ। हुन त असोज महिनामा पनि दिउँसो त गर्मी नै हुन्छ, बिहान बेलुका मात्रै अलिअलि चिसो हुन थाल्ने हो। अझै असोज महिना गएपछि कार्तिकमा बल्ल अलि चिसो चिसो महसुस हुन्छ। ल अहिले चाहिँ सबैजनाको धानबारी छ कि, धानबारी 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 छ। यसपालिको धान चाहिँ यस्तै छ, सबैजनाको यस्तै छ, धेरै बढेको छैन अनि रातो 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 भइसकेको छ सबैजनाको पात यस्तो भएको छ। गाँस हालेको छैन कसैको पनि। असार महिनाभरि खडेरी लाग्यो, त्यसपछि साउनमा अलिअलि अलि पानी पऱ्यो साउन महिनामा। अनि अहिले भदौ महिनामा त यी यस्तो। आज 5-6 कति गते, 6 गते हो क्या, पुलोमा पानी छैन, आकाशबाट पानी आएको छैन। ल यति हिँडेको पसिनै पसिना भयो, उफ पसिनै पसिना भयो त। पछाडि झन् भिजिसक्यो, पछाडि टिसर्ट अनि टिसर्ट। ल अब म घरतिर जाँदैछु, यस्तो गर्मीमा बस्न सकिन्न, पानी चाहिँ आफ्नै छुटमा गइरहेको छ, छोडेर आएको छु। ल यस्तो छ आकाश आज, हेर्नुहोस् न 360मा हेर्नुहोस् यस्तो छ यो छ त। बादल पनि सेतो बादल मात्र छ, टाढा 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 त्यो पहाडहरू सबै देखेको छ अझ। ओहो यार, हेडमिस्त्रीहरू काम गर्दो रहेछ यार। को को यहाँ काम गरेको? अब दुईजना हो? को छ? ताराहरू को मिजार? ए मसिन एङ्गाइ यार, मसिन एङ्गाइ छ। यो नयाँ घर यहाँ बन्यो, आज प्लास्टर काम हुँदो रहेछ। कोठा त यस्तो रहेछ। बाथरुम साथरुम केटाको अब दुईजना मात्रै। यो सेफ्टी ट्याङ्की, आमामा बहुत गहिरो रहेछ सेफ्टी ट्याङ्की यार, बहुत गहिरो छ। केरा यो मालभोग केरा निस्किन लागेको रहेछ। ल आमा पसिना मेरो पसिना, भैँकोटर ल है भैँकोटर निमने